प्रस्तुत छ 2078 साल पौष 8 गते बिहीबार, तदनुसार 23 डिसेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा गुरु वन्दनाबाट आजको दिन प्रारम्भ गरौँ। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ॐ परब्रह्मणे नमः। ॐ सर्वेभ्यो गुरुभ्यो नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दृष्टान्तो नैव दृष्टस्त्रिभुवन जठरे सद्गुरुर्ज्ञानदातु स्पर्शश्चेत्तत्र कल्प्य सनयति यदहो स्वर्णतामस्मसारं न स्पर्शत्वं तथापि श्रितचरणयुगे सद्गुरु स्वीय शिष्ये स्वीयं साम्यं विधत्ते भवति निरुपमस्तेन वा लौकिकेऽपि स्वीयं साम्यं विधत्ते भवति निरुपमस्तेन वा लौकिकेऽपि। यस त्रिभुवनमा ज्ञानदाता सद्गुरुका निमित्त प्रदान गर्न योग्य कुनै पनि दृष्टान्त पाइँदै पाइँदैन। गुरुलाई पारसमणि समान सुकीर्तिमान र फलप्रदाता मान्ने हो भने पनि समुचित हुँदैन, किनभने पारसमणिले त फलामलाई बदलेर सुन मात्र बनाउन सक्दछ, आफू सरह पारसमणि नै बनाउन सक्दैन। परन्तु सद्गुरुको चरण युगलको आश्रय लिने शिष्यलाई सद्गुरुले आफू जत्तिकै क्षमतावान र विद्वान तुल्याउन सक्नुहुन्छ। त्यसैले सद्गुरुको कुनै उपमा छँदै छैन। आफ्ना समस्त गुरुहरूमा वन्दना गर्दै आजको कार्यक्रम सुरु गरौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको यो नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज पौष 8 गते, तदनुसार 23 डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष कृष्ण चतुर्थी चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता वा भगवान विष्णु, शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मंगलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 र अशुभ अङ्क 4 र 7 हुने गर्दछ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो भने आज मैले राशिफलमा प्रयोग गर्ने गरेको जुन शुभ र अशुभ पक्ष छ त्यो आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफूल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पहेँलो रामनामी वा पीताम्बर धान वा नुन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अश्लेषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुध ग्रहको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी अर्थात् चौथी। यस तिथिलाई रिक्ता र खाला तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश। त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका यावत बाधा, अडचन र विघ्नको नाश हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल पौष ८ गते बिहीवार, तदनुसार ईस्वी सन् २०२१ डिसेम्बर महिनाको २३ तारिक, साके १९४३, नेपाल सम्बत ११४२ थिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र अन्नप्राशन अर्थात् पास्ती गर्न मुहूर्त जुरेको दिन छ, तर कुनै पनि विशिष्ट चाडपर्व, उत्सव वा व्रत आदि छैनन्। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष चतुर्थी अर्थात् चौथी तिथि दिउँसो ३:३७ सम्म, त्यसपछि पञ्चमी तिथि अश्लेषा नक्षत्र मध्यरात्रिपछि 12:32 सम्म, त्यसपछि मघा नक्षत्र चन्द्रमा कर्कट राशिमा मध्यरात्रिपछि 12:32 सम्म, त्यसपछि सिंह राशिमा वैधृति योग दिउँसो 11:07 सम्म, त्यसपछि विष्कुम्भ योग सुरुमा बालवकरण दिउँसो 3:37 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 3:57 सम्म, अन्तिममा तैतिलकरण आनन्दादि योगमा अमृत योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा नैऋत्य दिउँसो 3:37 सम्म, त्यसपछि दक्षिण बार्सुल दक्षिण दिशामा बाण पञ्चक मध्ये रोगबाण बिहान 9 बजेपछि काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:13 चन्द्रास्त बिहान 9:23, चन्द्रोदय बेलुका 8:23। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:30 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट, 5:30 देखि दिउँसो 11:51 भित्र जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट, दिउँसो 11:51 देखि बेलुका 6:12 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट, बेलुका 6:12 देखि मध्यरात्रिपछि 12:32 भित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट, मध्यरात्रिपछि 12:32 देखि भोलि बिहान 6:46 भित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 12:32 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 1:20 देखि 2:38 सम्म, यमघण्ट बिहान 6:53 देखि 8:10 सम्म, गोलिककाल बिहान 9:28 देखि 10:45 सम्म, कालबार बेला दिउँसो 2:38 देखि 3:55 सम्म, रोगबार बेला बिहान 8:10 देखि 1:28 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:42 देखि 12:24 सम्म, शुभबार बेलाको साँझ 3:55 देखि 6:55 सम्म, लाभबार बेलाको दिउँसो 12:03 देखि 1:20 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व दिशाको र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा दिउँसो 3:37 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पनि कुनै विशिष्ट चाडपर्व, उत्सव वा व्रत आदि छैन। केही मुहूर्तहरू जुरेका छन्, जस्तै अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन, पास्नीको मुहूर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त, तिथि, नक्षत्र आदि र नामाक्षरको समयमा पनि अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अब आजको चान्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिमा चन्द्रमा छ। दिनभरि र राति अबेरसम्म कर्कट राशिमा नै चन्द्रमा रहनेछ अनि मध्यरात्रिपछि 12:32 चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको पाँचौं भावमा वृश्चिक राशिमा मङ्गल र केतु, छैठौं भावमा धनु राशिमा सूर्य, बुध र शुक्र, सातौं भावमा मकर राशिमा शनिश्चर, आठौं भावमा कुम्भ राशिमा बृहस्पति र 11औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
स्वास्थ्य उत्तम रहनेछ। शेयर बजारमा आफ्नो पैसा लगानी गर्नेहरूले आज घाटा बेहोर्नु पर्ने दिन हो। त्यसैले आफ्नो लगानीका बारेमा सजग र सचेत रहनु ठिक हुन्छ। व्यक्तिगत र गोप्य जानकारी सार्वजनिक गर्नु हुँदैन। त्यसैले प्रेमी प्रेमिकाको मिलनका समयमा बढ्ता छाडा र उत्ताउलो बन्नु हुँदैन। साहस र हिम्मतका साथमा गरेका निर्णयले सकारात्मक परिणाम प्रदान गर्नेछन्। जीवनका आरोह अवरोहको जानकारी बटुल्न कुनै वृद्ध व्यक्तिको सङ्गत गरेमा लाभ हुनेछ। जीवनसाथीको कुनै क्रियाकलापले तपाईलाई विचलित तुल्याउने र अधीर बनाउने सम्भावना छ, जुन सामान्य विषय पनि हुन सक्छ। चौथो भावमा चन्द्रगोचर देखिन्छ। अत घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा मन एकदमासको बन्ने र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी पनि हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। छात्र छात्राको कुरा गर्दै हो भने अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मनमा राम रमाइलो र आनन्दको तिर्सना जाग्नेछ। व्यक्तिगत प्रयोजनका लागि रकमको आवश्यकता पर्न सक्छ। त्यसैले जथाभावी खर्च गर्ने बानीमा सुधार गर्नु आवश्यक छ। सँगी साथीका माझ व्यस्त रहनाले घरायसी जीवन प्रभावित बन्न सक्छ। जीवनसाथी वा आमाको गाली गलौज खेप्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाका माझको सम्बन्धमा पनि असहजता आउने दिन हो। कुनै विषयमा दूरगामी र महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ। प्रयास गरेमा समय रहँदै छिट्टो कार्य सम्पादन हुनेछ, जसबाट प्रशंसा पाउन सक्नुहुन्छ। समय राम्रै छ, यद्यपि प्रेमी वा जीवनसाथी आफ्नो परिबन्धमा व्यस्त रहनाले निराश बन्न सक्नुहुन्छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो।
हुन सक्छ। आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार निर्माण सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा धेरै मेहनत गर्नुपर्ने हुन्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा भएको तनाव हटेर जानेछ। पारिवारिक वातावरण सुखमय बन्न सक्नेछ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि व्यक्तिगत सुस्वास्थ्य र साजसज्जाप्रति मनको आकर्षण रहनेछ। प्रारम्भमा सहजता नै देखिए पनि बेलुकी पख आर्थिक कारणले मनमा विकार उत्पन्न हुनेछ। नजिकैका सँगी साथी वा सहकर्मीहरूले खर्च गर्न बाध्य तुल्याउनेछन्। मनमा भावना र कल्पना सलबलाउनेछ, तर रोमान्टिक जीवनका लागि अनुकूल समय देखिँदैन। मन नपरेको वा रिस गर्ने मान्छेसँग पनि उठबस गर्ने वा बोल्नुपर्ने परिस्थिति बन्नेछ। दिन नराम्रो छैन, यद्यपि आफूले चाहे जस्तो फटाफट काम सिद्ध्याउन सकिँदैन। खिसीट्युरी गर्ने र होच्याउनेहरू सक्रिय हुनेछन् र तपाईँको व्यक्तिगत जीवनमा अप्ठ्यारो पार्ने कोसिस गर्न सक्छन्। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुने र गरेका कामबाट राम्रो आम्दानी हुने समय छ। कमाएको धन कि त सञ्चित हुनेछ वा आधारभूत खर्च टार्न उपयोग गरिनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा भोलिकै भरमा काम सम्पादन हुनेछ। जागिरीहरूका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। गृहिणीहरूका लागि आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला। सामान्य कुरामा पनि नोकझोक बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि मनमा निराशा र वैराग्यका भावना सलबलाउँदैछन् भने आजको दिन बालबच्चासित बिताउने प्रयास गर्नु ठिक हुन्छ। तिनको न्यानो अँगालो वा अङ्कमालले वा एउटा निर्दोष मुस्कानले समेत तपाईँको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्दछ। आर्थिक पक्षका कुनै विषयमा तपाईँले आफ्ना अभिभावक वा सिनियर्ससँग सल्लाह लिएको जाति हुन्छ। बिर्सिएको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुन सक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र संवादले पनि तपाईँको मनोबल वृद्धि गर्न सघाउ पुग्नेछ। जीवनचर्या व्यस्त रहनेछ। आफ्ना इच्छा र भावनाका लागि समय निकाल्न सकिँदैन। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा विचार र योजनालाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो पर्नेछ। जुन काम गरे पनि अनुभवी र जान्ने बुझ्नेको राय लिई अघि बढ्नु ठिक हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ।
सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि काममा प्रगति हुने समय छ, तर एकोहोरोपन र जिद्दीपन अनि घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ। व्यर्थका काममा अल्मलिनु पर्ने हुन्छ। आज व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुपर्छ, साथै मुखलाई पनि कन्ट्रोलमा राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आत्मबल र जोश जाँगर बढ्नेछ। घराइसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्दै हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सवारी साधन चलाउँदा विशेष गरी घुम्ती र मोडहरूमा सावधानी अपनाउनु पर्ने दिन हो। आफूले गल्ती नगरे पनि अरू कसैको लापरवाहीका कारण तपाईले समस्या भोग्नुपर्ने हुन्छ। आम्दानीको नयाँ स्रोत पहिल्याउन आफूभित्रका विचार र योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ। भावना र कल्पनामा रुमलिँदा मनमा वैराग्य र निराशा बढ्नेछ। प्रेम प्रसङ्ग र राम रमाइलोमा पनि मन लाग्दैन, तर पनि अरूले नराम्रो गरेमा समेत तपाईले कसैको अहित गर्नु हुँदैन अनि कसैप्रति दुर्वाच्य नबोल्नु नै लाभदायक रहनेछ। याद गर्नुहोस्, आजको संकल्प, इच्छा शक्ति र आत्मविश्वासले दूरगामी भविष्यमा फाइदा दिलाउनेछ। 12औं भावमा चन्द्रगोचर देखिन्छ, अतः ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनु पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा लगानी बढाउने दिन हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्ने दिन हो। रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। मन प्रेमिल बन्ने समय हो। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनको कामका लागि कामबाट छिट्टै बाहिरिने प्रयास हुनेछ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ, तर धन लगानी गर्ने प्रस्ताव हो भने हतारमा निर्णय गर्नु हुँदैन। आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर घोरिनुको सट्टा आफन्त र प्रियजनसँग बसेर समय यापन गर्नुहोला। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। घरमा वा छरछिमेकमा कुनै धार्मिक पारम्परिक पूजाआजा र संस्कार सम्पन्न हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सामान्य देखिन्छ, तर आर्थिक पाटो कमजोर हुनेछ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले छोटो समयमा राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुन सक्छ। मातापिता वा वयोवृद्ध व्यक्तिको आशिष प्राप्त हुनेछ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ।
प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता बगलामुखीको मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले कसैको अनादर वा खिसीट्युरी गर्नु हुँदैन, नत्र दूरगामी प्रभाव पार्ने दिन हो। अरू त अरू तपाईको क्रूर र असभ्य व्यवहारले जीवनसाथी वा प्रेमीसँगको सम्बन्धमा समेत फाटो बढ्न सक्छ। हुन त आज आफ्नो फुर्सदिलो समयको उपयोग गर्ने दिन हो, तथापि बिग्रे भत्केका मेसिनरी चिजबिज वा इलेक्ट्रोनिक वस्तुमा अप्रत्याशित खर्च बढ्ने दिन हो। आफन्त भनाउँदाले नै तपाईबाट अनुचित फाइदा बटुल्न सक्छन्, यद्यपि तपाईले उदार र सहज व्यवहार गरेको जाति हुन्छ। कार्यक्षेत्रबाट काम विशेषमा बाहिरिनु पर्ने पनि हुन्छ, तथापि तपाईको अनुपस्थितिमा नियमित कामहरू सहज ढङ्गले सम्पन्न हुनेछन्। दशौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। जागिरेहरूका निमित्त सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने समय हो र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घर परिवारमा सम्पर्क गरी खै खबर बटुल्न सकिनेछ। आज अचानक आकस्मिक धन प्राप्ति हुने समय छ। गुमेको धन वा लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ, होस राख्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः वास्तुदेवको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि नीति र अनुशासनका विषयमा बालबच्चा वा साना भाइ बहिनीलाई निर्देशन गर्न सक्नुहुन्छ, तर आज सन्तुष्ट र सहज जीवनयापनका निमित्त आफ्नो क्रूरता र मानसिक कठोरतामा सुधार गर्नु वाञ्छनीय देखिन्छ। विगतको कडा मेहनतले उचित परिणाम प्रदान गर्नेछ। वृद्ध वृद्धाको आशीर्वाद र सहानुभूतिले भाग्य वृद्धि हुनेछ। परिवारभित्रका झिनामसिना तर महत्त्वपूर्ण काम सम्पन्न हुनेछन्। कर्म प्राप्तिको दिन हो, प्रयास गरेमा उपलब्धि हासिल हुनेछ। कला र थिएटरसँग जोडिएका व्यक्तिको उचाइ बढ्ने दिन हो। नयाँ अवसर र सम्मान पाउन सक्नुहुन्छ। प्रेम जीवनको पुनर्ताजगी हुने दिन हो। नौ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहने हुँदा दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। आज कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि बौद्धिक क्षेत्र, प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्ने दिन हो। अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने अझ 1-2 दिन अध्ययन गरी कार्यान्वयन गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ। तर असम्भव आशामा अल्झेर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। परदेशमा हुनुहुन्छ भने आफ्नो निर्णयमा गरिएको जुनसुकै काममा सफलता प्राप्त हुने दिन हो। यद्यपि कुनै महत्वाकांक्षी काममा दिलचस्पी छ भने जानकार व्यक्ति वा विशेषज्ञको सल्लाह लिएको राम्रो हुन्छ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हातहतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चान्द्र यात्राका कारण सुस्वास्थ्य, आहार विहार र आरामप्रति सचेत रहने समय हो। प्रारम्भ सहज देखिए पनि दिन प्रतिकूल रहनेछ। खास गरी आर्थिक पक्ष र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। तर्क, बहस र वादविवादमा संलग्न नहुनु नै बेस हुन्छ। अझ अरूका कमजोरी र छिद्र खोतल्न खोज्दा बेकारको लफडामा फस्नुपर्ने हुन्छ। कतिपय काममा सामाजिक र पारम्परिक दायराहरू तगारो भएर देखा पर्नेछन्। ढिला हुन सक्छ, तर विचाराधीन प्रस्तावलाई कार्यान्वयन गर्न सकिनेछ। खेलकुद, साहसी काम र व्यायाममा उत्कृष्टता प्राप्त हुन्छ, तर तुजुक देखाउने क्रियाकलाप आजका लागि ठिक हुने छैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि शारीरिक तन्दुरुस्ती कायम राख्न वा खेलकुदजन्य क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। प्रयास गरेमा आर्थिक पक्षमा सुधार ल्याउन सकिनेछ। घर परिवारमा हुने जमघट वा कुनै सामाजिक गतिविधिले रमाइलो र आनन्दको वातावरण बनाउनेछ। प्रियजनसँगको भेटघाटले मन आनन्दित बन्नेछ। दृढ सङ्कल्प र उच्च आत्मविश्वासको उदय हुने दिन हो। कार्यक्षेत्रमा अपेक्षा गरेभन्दा उत्कृष्ट प्रदर्शन गर्न सकिन्छ। अझ प्रेयसी वा जीवनसाथीको साथ र हौसला प्राप्त हुँदा दङ्ग पर्न सक्नुहुन्छ। किशोर अवस्थाका रमणीय पलहरूको सम्झनामा आजको केही समय व्यतीत हुनेछ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूपविन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन हुनेछ। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने वा रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने खेलबाड र मनोरञ्जनमा अल्मलिँदा अवसर गुम्ने खतरा हुन्छ। राम्रो रिजल्ट निकाल्न अझ धेरै र राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यस्थलमा वरिष्ठहरूबाट अनावश्यक दबाव सिर्जना हुने अनि घरमा पनि कलहमय र अशान्त वातावरण सिर्जना हुँदा मन बिथोलिने कमजोर समय छ। गरिराखेको जानेको कुरालाई पनि गर्न सकिँदैन अनि मन र कर्ममा एकाग्रता हुन सक्दैन। त्यसै प्रेमी वा जीवनसाथीको कचकच र टिप्पणीले पनि हताश बढाउन सक्छ। अत दिन सफल बनाउन स्थिर भएर आफ्नो सही निर्णय तथा आत्मविश्वासलाई कायम राख्न सक्नुपर्छ। परिस्थितिलाई नियन्त्रण गर्ने प्रयास गर्नुपर्दछ। सहकर्मी वा सहयोगीहरूले आफ्नो क्षमता अनुरूप सहयोग नै गर्नेछन्। यद्यपि कार्यक्षेत्रको चाप घटाउन थप मेहनतको आवश्यकता पर्नेछ। छैठौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले न्यायिक वा प्रशासनिक कामका लागि अनुकूल समय छ। तथापि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने दिन हो। अत आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीहरूका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। जागिरीहरूका निमित्त गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसीटुरी गर्ने परिस्थिति रहेको छ। काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दाजुभाइ वा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेकै जाति हुन्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आफूभित्र रहेको विवेकशीलता र प्रचुर बौद्धिक क्षमताले असहज परिस्थिति र असक्षमतासँग जुझ्ने प्रेरणा प्राप्त हुनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्तिको उपयोग गर्दा नसोचेको लाभ र उत्कृष्ट परिणाम पाउन सक्नुहुन्छ। बेलुकी पख धनलाभको सम्भावना छ। उधारोमा गएको वा कतै बिर्सिएर बाँकी रहेको धन अप्रत्याशित ढङ्गले हातमा आइपुग्नेछ। प्रेम र दाम्पत्य जीवनमा सुमधुरता प्राप्त हुनेछ। सम्बन्ध बिग्रिएको छ भने पनि भलाकुसारी गर्नुहोस्, सम्बन्धको पुनर्स्थापना हुनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालनाका लागि समय छुट्याउनु पर्दछ, नत्र कुरा काट्ने र होच्याउनेहरूले सक्रियता देखाउने मौका पाउनेछन्। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति बन्नेछ। देश परदेशमा बसोबास गर्नका लागि कर्मप्रतिको निष्ठाभावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइने दिन हो। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः राशि स्वामी बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै पहाडी भूभागमा आंशिक रूपमा बादल लागेको अवस्था रहनेछ भने गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको सम्भावना समेत रहेको छ। तराई क्षेत्रमा सामान्यतया मौसम सफा रहे पनि बिहानी पख देशको पश्चिमी तराईमा पर्ने केही स्थानमा हुस्सु लाग्ने तथा मध्य तथा पूर्वी तराईका कुनै कुनै ठाउँमा समेत हुस्सु लाग्ने सम्भावना रहेको छ। त्यस्तै भरे राति पहाडी भेगमा आंशिक बादल लाग्ने तथा उच्च पहाडी र हिमाली भूभागका कुनै कुनै ठाउँमा हलुका हिमपात हुने एवं तराईको आकाश सफा रहने अनुमान छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।